चाहिँ प्राकृतिकले दिएको हो नि त यो त।
एकदम प्राकृतिकले दिएको सिमसार रहेछ। हामी अलिक अगाडि बढ्न सक्छौँ।
म चाहिँ के भन्छु भने जो कोही पनि हाम्रो झापातिरबाट भए पनि, झापाका बासिन्दाहरू भए पनि
मतलब तपाईँले अघि अलिकति केही कुरा राख्नुभएको थियो, हर्क साम्पाङले श्रम संस्कृति पार्क बनाउनु भएको थियो, योभन्दा पनि विकट क्षेत्रलाई चाहिँ उहाँले चाहिँ होइन एकदमै सम्याएर राम्रो बनाउनु भयो।
धेरै विकट, धेरै विकट त्यो त।
यो क्षेत्रलाई पनि यदि हामीले चाहने भने, यदि यहाँको चाहिँ जनप्रतिनिधिहरूले, यहाँको सरकारवालाले चाहने भने यो त्यत्रो अप्ठ्यारो छैन भन्न चाहनुभएको होइन त?
छैन छैन छैन। सरकारले चाहिँ अलिकति यहाँनिर खर्च उपलब्ध गरायो भने यो पुललाई कति लाग्छ र मेन्टेन गर्नु हेर्नु त।
हजुर हजुर हजुर। विशेष गरेर यो पुल।
यो ऐना पोखरी फर्केर आएर हेर्ने चाहिँ मैले गरेको देखेको छैन। तर अब यहाँनिर अहिले हुँदै गरेको यो सानो एउटा भाइ छ होइन, उहाँले चाहिँ श्रमदानबाट चाहिँ यो टिकटक पार्कहरू के केहरू उहाँले चाहिँ बनाउने यो सुरु गर्नुभएको थियो र बनाएर लगभग अब अन्तिम चरणमा आइसकेको होला यो मलाई लाग्छ।
हजुर हजुर। ओ भन्नाले कुमार राई स्थानीय कुमार साम्पाङ राई हुनुहुन्छ, स्थानीय बासिन्दा हुनुहुन्छ।
सम्भवतः यहाँ कुमार साम्पाङ राई उहाँले हरेक कहाँ कहाँबाट चाहिँ नि पैसा जुटाएर श्रमदानबाट के केबाट उहाँले चाहिँ गर्नुभएको छ।
हजुर
र फेरि प्लस उहाँले यहाँनिर अब एक दुईजना यो चुलाको फेदफेद चुलीको फेदफेद बस्ने अब स्थानीय साथीभाइहरूलाई पनि, साथीभाइ मतलब भन्ने अलिकति पीडित, जस्तै जो पीडित हुनुहुन्छ उहाँलाई हेरी हेरी सहयोग पनि गर्नुभएको छ।
हजुर हजुर।
त अनि अर्को कुरा के रहेको छ भने यहाँदेखि सिधै अब हाम्रो चुलाचुली गाउँपालिकाबाट सिधै अब यो माङसेबुङतर्फ लाग्ने बाटो, यो माङसेबुङतिर जाने बाटो।
यो माङसेबुङ जाने बाटो है।
अब यहाँदेखि अब सिधै गएपछि यो हुन्छ पहिला स्थानीय सरकारकै पहलमा एक सरो यो पहिलाको बाटोलाई भेरिफाई गरे हो।
हजुर
तर बाँकी त्यहाँबाट स्थानीय सरकार यो पानी ढल, यो चुरे उँभो यहाँ देखाउनु त, यो चुरे पानी ढल चाहिँ हाम्रो चुलाचुली नै पर्छन् होइन, चुलाचुली नै पर्छन्।
हजुर।
तर यो अहिले भनेको चाहिँ माङसेबुङले नै यसलाई स्याहारिराखेको छ। हाम्रो चुलाचुली स्थानीय सरकारको ध्यान गएको छैन यो बाटो अहिले तत्काल चाहिँ
छैन, मतलब यो खोलादेखि माथि चाहिँ माङसेबुङले नै।
होइन। यहाँदेखि पनि हाम्रो माथि बस्ती आउँछ।
हजुर हजुर।
पानी ढल भनेको चाहिँ उता ढल्ने, उता पानी जाने अनि यता आउने, जस्तै यो चुरे पहाड चुली आउँछ माथि चाहिँ, माथि एउटा झन्डी डाँडा भन्छ, गोठचोकबाट हुँदै योबाट गएपछि झन्डी डाँडा आउँछ।
पानी ढल। हजुर हजुर।
झन्डी डाँडा गएपछि चाहिँ तपाईँको थोरै थोरै रकमहरू हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
पक्कै पनि आदरणीय दर्शक श्रोताबिनहरू, विशेष गरेर इलाम जिल्ला चुलाचुली वडा नम्बर 3 स्थित हाम्रो स्थानीय बासिन्दा जो प्रकाश राईज्यूले आफ्नो गुनासो अनि चासो यहाँनिर राख्नुभएको छ। स्थानीय सरकार र यहाँको चाहिँ जनप्रतिनिधिहरूले यो विषयमा ध्यानाकर्षण जाओस् भन्ने उहाँको एउटा जुन भनाइहरू तपाईँहरूले सुनिसक्नु भएको छ। पक्कै पनि यो ठाउँलाई तपाईँहरूको चाहिँ ध्यानाकर्षण जाओस् भन्ने मेरो पनि अनुरोध छ। र तपाईँको अन्तिममा के छ भनाइ राख्नुहोस् न।
मेरो चाहिँ के छ भने विशेष गरेर यो ऐना पोखरीमा काम गर्दै जाँदाखेरि यहाँको उपभोक्ता भएर हामीले यहाँ हरेक कुरामा बिरुवा रोप्नेदेखि लिएर हरेक स्थानीय सरकारबाट पालिका सबैले नै सहयोग गर्नुभएको थियो, बिरुवाहरू पनि ल्याउनु भएको, बिरुवा रोपेको। तर यहाँको चाहिँ स्थानीय जुन हामी चाहिँ अलिक तल्लो भेगमा पर्छौँ, जस्तै यो पोखरीकै नजिक हुने हाम्रो साथीभाइहरूले चाहिँ वस्तु ल्याएर यहाँको बिरुवाहरू नष्ट गरिदियो।
हजुर
दुःखको कुरा त्यो छ, कसैले पनि त्यस्तो खालको चाहिँ नगरोस् भन्न चाहन्छु म चाहिँ। वस्तु बाख्रा पाल्नुपर्छ, पालेको छौँ हामीले पनि, जो कोहीले पनि संरक्षण गरेर पालौँ भन्ने कुरा हो कि।
हजुर
तर यहाँनिर हिजो पनि एउटा हामी अब फेरि यो ऐना पोखरीको यो उपभोक्ता समितिहरू मात्रै नभएर हामी चाहिँ सामुदायिक वनभित्र पनि परेका छौँ। त्यो भएको हुनाले हामीले दुइटै पाटोलाई हेरेर हामीले वस्तु बाख्रा चाहिँ नियन्त्रणमा ल्याएका छौँ। तर यहाँनिर अब एउटा विडम्बना कुरा चाहिँ के छ भने विगतमा अब यहाँनिर काठे पुल बनाइयो, हेर्नु है।
हजुर।
अब हाम्रो स्थानीय सरकारले चाह्यो भने यो चाहिँ नि कति खर्चको पनि होइन, यहाँ हेर्नु है,
भन्नुको मतलब तपाईँले अघि अलिकति केही कुरा राख्नुभएको थियो, हर्क साम्पाङले श्रम संस्कृति पार्क बनाउनु भएको थियो, योभन्दा पनि विकट क्षेत्रलाई चाहिँ उहाँले चाहिँ होइन एकदमै सम्याएर राम्रो बनाउनु भयो।
धेरै विकट, धेरै विकट त्यो त।
यो क्षेत्रलाई पनि यदि हामीले चाहने भने, यदि यहाँको चाहिँ जनप्रतिनिधिहरूले, यहाँको सरकारवालाले चाहने भने यो त्यत्रो अप्ठ्यारो छैन भन्न चाहनुभएको होइन त?
छैन छैन छैन। म किनभने श्रमदानैबाट गर्नुपर्छ भन्यो भनेर अलिकति सरकारले चाहिँ अलिकति यहाँनिर खर्च उपलब्ध गरायो भने यो पुललाई कति लाग्छ र मेन्टेन गर्नु हेर्नु त।
हजुर हजुर हजुर। विशेष गरेर यो पुल अब एकदमै जीर्ण अवस्थाको छ, जहाँ बाँसको पुल बनाइएको रहेछ होइन, गेटहरू जुन खम्बाहरू पनि यो राखिएको रहेछ।
यो ऐना पोखरी। हजुर हजुर।
यसमा चाहिँ विशेष गरेर हाम्रो स्थानीय बासिन्दा प्रकाश राईज्यूले राख्नुभएको कुरा एकदमै सान्दर्भिक लागेको छ। यो किनकि उहाँको लागि मात्र नभएर यो चुलाचुली गाउँपालिका सम्पूर्णको लागि मात्र नभएर अन्य जिल्लाबाट आउनुहुने पर्यटकको लागि पनि सहज होस्, राम्रो होस् भन्ने उहाँको उद्देश्य, उहाँको यो विचारलाई तपाईँहरूलाई कस्तो लागिरहेको छ त्यो पनि कमेन्ट बक्समा राख्नुहोला र तपाईँको विचार फेरि राख्नुहोस्।
विशेष गरेर मेरो चाहिँ भन्ने भनाइहरू धेरै छन्।
हजुर
हामी यहाँबाट चाहिँ नि उता अब हामी सिमसार जान्छौँ, कहाँ जान्छौँ, हामीले त्यहाँनिर सिमसारमा चाहिँ कोठा कोठा राखेको हुन्छन्, त्यहाँनिर एउटा स्पिकर छोडिदिएका हुन्छन् जोसुकै आउने ग्रुपलाई होस्।
हजुर,
तर यस्तो ताल तलैयाहरू भनेको धेरै जस्तो छैन सिमसारहरू, मङ्गलबारे सिमसारतिर होइन।
छैन, हो, हजुर हजुर,
तर यहाँ भनेको चाहिँ प्राकृतिकले दिएको हो नि त यो त।
एकदम प्राकृतिकले दिएको सिमसार रहेछ। हामी अलिक अगाडि बढ्न सक्छौँ।
म चाहिँ के भन्छु भने जो कोही पनि हाम्रो झापातिरबाट भए पनि, झापाका बासिन्दाहरू भए पनि, हाम्रो चुलाचुलीको उपभोक्ता जो कोही भए पनि हाम्रो यो ठाउँलाई चाहिँ माया गरिदिनु पर्यो, पिकनिकमा आइदिनु पर्यो। यहाँ फ्री वाइफाईहरूको पनि सुविधा छ फेरि यहाँ होइन, अहिले हामी जाँदैछौँ त्यहाँ हाम्रो चाहिँ अब अहिले पाथिभरा मुकुलुङ पनि छ, अहिले म तपाईँलाई त्यहाँ लानेछु होइन।
ओ, फेरि वाइफाईको पनि सुविधा छ। हजुर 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 हजुर,
विशेष गरेर यहाँनिर थोरै ठाउँमा भए पनि अलिकति पोखरीको सजावटहरू राम्रो छ। स्थानीय सरकारले चाह्यो भने त यहाँनिर एउटा बोट ल्याएर खेलाएर मनोरञ्जन गराउन सक्छ नि त आउने जानेहरूलाई।
राम्रो गरी बनाउन सकिने यो स्थान के अरे यो जुन भूभाग पनि देखियो होइन।
थोरै शुल्क लिएर यहाँनिर चाहिँ नि अलिकति केही गर्न सक्यो भने
हजुर, एकदमै राम्रो हुने यो सम्भावनाहरू निकै बोकेको ठाउँ रहेछ होइन।
धेरै सुन्दर छ।
र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, तपाईँहरूलाई म यो ठाउँ कुन ठाउँ हो र कहाँ पर्छ भन्ने कुरा चाहिँ एड्रेस चाहिँ म स्थानीय बासिन्दा हाम्रो प्रकाश राईज्यूसँग म यो जुन ठेगाना सोध्न चाहन्छु।